सिनेमा कहिले पनि छैन नि दाइसँग।
बिराजसँग कहिले पनि व्यक्तिगत दुश्मन थिएन तपाईँको?
म सिनेमाको लागि मात्रै हो, साङ्लो यस्तो बनाउनुपर्छ, जस्तो मैले यहीँ अब हाम्रो बेहुली फ्रम मेघौलीमा डाइरेक्टर साहब यो बनाउनुपर्छ, होइन यो आज गर्नुपर्छ, यो सामान चाहिन्छ नि, यो हुन्छ गर्ने भनेको।
ए
म कस्तो मान्छे हो भने गभर्नरले एउटा राष्ट्र ब्याङ्कको दायित्व चाहिँ गभर्नरको दायित्व के हुन्छ एउटा बुझ्नुहोस् त। पैसा जे पाइ बनायो भने तर यो त नेपाल यत्रो पब्लिकले चलाउने पैसा जे पाइ भयो भने के भयो, भोलि त्यसमा नक्कली निक्लिन सक्छ, सक्कली जस्तो भयो भने ठगिन सक्छ, जस्तो पनि हुन सक्छ। हामी जस्तो मान्छेले भनेको पैसा छाप्ने मान्छे हो, जो हामीले सोचेर बनाएको पैसाहरू नक्कली हुनु हुँदैन, त्यो सक्कली हुनुपर्छ। हामी सक्कली पहिचानको मान्छे हो
भनेपछि बिराज भट्टसँग चाहिँ तपाईँको केही पनि झगडा होइन, खालि कामको झगडा थियो। उहाँले तपाईँले भनेको कुरा चाहिँ उहाँले मानिदिनु भएन होइन त?
एकदम एकदम। कहाँ म फर्की फर्की रोहितसँग मेरो फाइटै हो। अब रोहित मेरो अहिले जिग्री मलाई यहाँ आउँदा बोलाइरहनु भएको थियो है, रोहितसँग म फाइट गरेको कहाँ हुन्छ, फर्की फर्कीमा यो गर्नुपर्छ यो गर्नुपर्छ भन्दा कहाँ पाण्डेजी तपाईँ प्रड्युसर भएर हेर्नुहोस्, होइन म अहिले प्रोडक्सन हो। तपाईँले कोचलाई हेरेपछि कोच भएर हेर्नु पऱ्यो, म कोच भएर हेरिरहेको छु होइन। जुन दिन तपाईँले मलाई फेरि चाहिँ त क्याप्टेन भएर हेर्न लगाउनुहुन्छ अथवा तपाईँले कुनै एउटा चाहिँ एउटा क्लबको भएर हेर्नु सक्नुहुन्छ, त्यो तपाईँ हो, तपाईँ क्लब भएर हेर्नुभएको छ, म कोच भएर हेर्नु, कोच भएर हेरिरहेको छु।
हजुर।
तपाईँ क्लब भएर हेर्नु भएको छ, तपाईँलाई हार्ने र जित्नेको कुरा छ, तर मलाई के हुनुपर्छ, खेल राम्रो खेल्ने छ। मलाई त खेल राम्रो खेल्नु पऱ्यो नि, तपाईँलाई हार्ने जित्छ, तपाईँ चाहिँ स्किलसँग खेल्छ, मेरो खेलसँग खेलाडीसँगको सामिप्य छ, म कलाकार र मेरो दर्शकसँगको सामिप्य छ मेरो, यो हो नि त मलाई
भनेपछि बिराज भट्ट चाहिँ एकदम राम्रा व्यक्ति हुन्, उनले गरेको कामहरूमा तपाईँले सम्मान पनि गर्नुहुन्छ होइन?
एकदमै सम्मान सोधाइ मेरो प्यारो दाइ।
तपाईँको दाइ पनि हुनुहुन्छ होला उहाँ पक्कै पनि।
दाइले अहिले पनि अस्ति पनि मलाई फोन गरेर टाइगर कहाँ छस् भन्नुभएको थियो। दाइ I like, म एकदम नजिक कहाँ दाइको मैले उनी गरेँ, दाइ मलाई एकदम राम्रो लाग्यो, बाबुलाई राम्रो निकाल्नु भएको छ।
ए तपाईँ टाइगर भन्नुहुन्छ?
बिराज भट्टलाई टाइगर भन्छन्, खास तपाईँलाई चाहिँ बिराज भट्टले किन टाइगर भन्नुभयो?
दाइले के भन्नुभयो भने यो मभन्दा अलिक खतरा हो कि भन्ने जस्तो लागेछ दाइलाई होइन, त्यही भएर दाइले भन्छ तर दाइको भाषा नै टाइगर हो
ए आफू पनि बाघ अर्का पनि बाघ भन्ने होइन?
भन्ने दाइ त्यस्तै।
ओके दाइ, अब भोलिबाट देशभरि लाग्दैछ बेहुली फ्रम मेघौली, के भन्नुहुन्छ आम नेपाली दर्शकले देश विदेशबाट हेर्दै हुनुहुन्छ यति बेला?
मैले दर्शकलाई सबभन्दा के भन्छु भने एकचोटि चलचित्र बेहुली फ्रम मेघौली हेर्नुहोस् होइन। मैले तर अनुरोध गरेँ, मैले धेरै सिनेमा गरेको होइन, कस्तो सिनेमामा म एउटा एक्जिक्युटिभ प्रड्युसर भएर काम गरेको छु। शङ्कर पाण्डेले के साँच्चै न्याय गरेर सिनेमामा एक्जिक्युटिभ प्रड्युसर बसेको हो त भन्ने प्रश्न चिन्ह चाहिँ तपाईँहरूले भयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मलाई यहाँले माया गरिराख्नु भएको छ। आज दर्शकको ठाउँमा चाहिँ सारा कुराहरू मलाई चाहिँ जुन हिसाबले जब्बर शङ्कर पाण्डे भनेका छन्, यो जब्बर शङ्कर पाण्डेले बनाएको चलचित्र बेहुली फ्रम मेघौलीमा special thank you so much चाहिँ सजन र हाम्रो आकाश बराल होइन, त्यसपछि निश्चल स्वस्तिमा मेरो एकदम ब्रान्ड जसको ब्रान्डमा म छिर्न पाएको छु होइन। यस्तै मलाई चाहिँ यो प्लेटफर्ममा पुर्याउने दिपेन्द्र के खनाल होइन, जसले शङ्कर पाण्डेलाई चाहिँ नयाँपनमा चाहिँ छिराएर चाहिँ नयाँ अनुभवको स्वाद गराउनु भएको छ होइन। त्यस कारण यो चलचित्र बनाएको छु। दर्शकले एकचोटि हेरिदिएर तपाईँले मलाई चाहिँ कुनै पनि दिन शङ्कर पाण्डेले यसो भनेर डाइरेक्ट फोन गरेर तपाईँलाई मैले पनि यहाँ भनेको छु, योभन्दा राम्रो स्टोरी छन् भने पनि योभन्दा राम्रो मेकर कोही बन्न चाहनुहुन्छ भने म हेल्प गर्छु, म सिनेमामा आउनुहोस्, म एकदम सहकार्य गरौँ होइन।
आउनुहोस् आउनुहोस्, सहकार्य गरौँ।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने सिनेमा हेर्दा नहेरिकन नराम्रो छ चाहिँ नभनिदिनु होला। एकचोटि हलमै पुगेर मगाइदिइहालेँ मलाई प्रश्न, म फेरि प्रश्न ठाडो सोध्नु पर्ने मान्छे, म के गरेको थिएँ भनेर सोद्धाखेरि चाहिँ यस्तै सोद्धाखेरि तपाईँ ठाडो ठाडो जवाब दियो। कहिलेकाहीँ चाहिँ रिस हिसाबको लागि भन्नुपर्छ कि जनता जान्न चाहन्छ।
हस्, समय समाज हजुर धन्यवाद छ।
Thank you so much. हस्, thank you
Thank you very much, best wishes.
Thank you, thank you.
sir.
Beuli from मेघौलीको कलाकार पनि हुनुहुन्छ र प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ, हामी माझ निर्माता पनि हुनुहुन्छ है उहाँ चाहिँ यो फिल्मबाट चाहिँ। हजुरलाई सम्पूर्ण मीडियामा स्वागत छ। शङ्कर पाण्डे हुनुहुन्छ हाम्रो।
Thank you sir, एकदम आराम छु।
आराम त हुनुहुन्छ? खासमा तपाईँको फिल्ममा चाहिँ अभिनय चाहिँ मलाई एकदम मन पर्यो होइन। तपाईँले चाहिँ अहिले हलमा आफैले हेर्दाखेरि चाहिँ कतिको राम्रो लाग्यो?
खास मैले पैसा सप्लाई गर्छु है फिल्ममा आजसम्म, यहाँ चाहिँ गाँजा सप्लाई गरेको देखिएको छु कि
हजुर भनेपछि यो गाँजा सप्लाई गर्दा चाहिँ आफूलाई आनन्द भएको छैन?
होइन। यो गाँजा सप्लाई गर्दाखेरि एउटा कुरा के लाग्छ भने हुन त यो गाँजाले चाहिँ धेरै ठाउँमा चाहिँ अब गाँजाले पाउनुपर्छ भन्ने पनि छ कि होइन, तर भोलि क्यारेक्टर जाँदाखेरि चाहिँ अब यो चाहिँ गाँजा नेगेटिभ त हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यसले मान्छेले चाहिँ अब क्यान्सर निको हुन्छ भन्ने ठुल्ठुलो ठाउँबाट चाहिँ अन्वेषण गरेर होइन, यसलाई चाहिँ अब प्लानिङ गर्दाखेरि चाहिँ यो धेरै राम्रो हो, यसलाई धेरै ठाउँमा छुटाउनुपर्छ भन्ने छ होइन। तर अब हामी यो सिनेमामा चाहिँ एउटा क्यारेक्टर वाइजमा चाहिँ साँच्चै यस्तो हुन्छ भन्ने कुरामा चाहिँ गर्दाखेरि मलाई चाहिँ अब डिरेक्टरले सिलेक्ट गर्नुभयो, यो चाहिँ पाण्डे चाहिँ एकदम छट्टु छ, गाँजा सप्लाई गर्ने मान्छे भनेको चाहिँ बिगार्ने मान्छे भनेको यसै छट्टु होला कि भन्ने भएर डाइरेक्टरले क्यारेक्टर सिलेक्ट गर्नुभएछ। त्यही भएर मैले यथार्थ त्यस्तो आजसम्म खाएको पनि छैन होइन, मैले गाँजा खाएको छैन आजसम्म, तर यस्तै मान्छेले फेरि क्यारेक्टर गर्नुपर्ने छ कि।
ए खानु भएको छैन? ए कस्तो है, यसको मतलब खानु पनि पर्ने रहेछ भन्ने कुरा थाहा छ होइन?
खाना चाहिँ मैले एकचोटि मलाई बरु यही फिल्ममा चाहिँ तपाईँले गाँजाको रोल गर्नुपर्छ, गाँजा खाने त्यो क्यारेक्टरको गर्नुपर्छ, त्यो गाँजाको थाहा हुनुपर्छ भने निश्चलले मलाई चाहिँ बिहानदेखि बेलुका शिवरात्रि नै खुवाइदिनु भएको थियो।
ए खुवाइदिनु भएको थियो, खानु पनि भयो हजुर।
मैले खाएँ, खाएपछि पुरै लगाइसकेपछि अहिले मजा लिइरहेको थिएँ
ए ए यो खासमा यो फिल्ममा पनि खाएर त गर्नु भएन नि।
होइन। फिल्ममा यसरी खानुपर्छ भनेको होइन, रियालिटी खाना कस्तो हुन्छ भनेर त्यो अनुभव एक्टरले त अनुभव पनि लिनु पऱ्यो नि त, जस्तो अनुभव ल्याएछ त्यस्तै क्यारेक्टर दिने हो।
पर्छ पर्छ हो
अब स्वाद गर्दाखेरि जस्तो खानी खोलाको भनेको छ नि, अब यो खानी खोलाको हो कि रानी खोलाको भनेको त मैले खाएर उहाँले चाहिँ भनेपछि त्यो एक्सप्रेस त दिनु पऱ्यो नि त मैले होइन।
हजुर। हो।
त्यो दिनलाई त त्यो क्यारेक्टरमा चाहिँ भिज्नको लागि चाहिँ मलाई बिहानदेखि बेलुकासम्म गाँजा खुवाउनु भएको थियो कि उहाँले डिरेक्टर।
ए भनेपछि तपाईँलाई मजा लाग्यो फिल्म आफैले आफैले हेर्दाखेरि अभिनय चाहिँ?
अब मैले त एउटा तपाईँलाई अहिले व्यक्तिगत रूपमा भन्नुपर्छ, मैले सिनेमा अझै दर्शकसँग नपुगिकन आज तपाईँ एज अ मीडियामा हेर्नुभयो, धेरै पाहुनाहरू अतिथिहरूले हेर्नुभयो, उहाँहरूले आफ्नो मनको लाग्यो भन्नुहुन्छ। यथार्थ मेरो चलचित्र हेऱ्यो भनेको दर्शक हो, किनभने दर्शकको मायाले हामीले चलचित्रको फरक फरक धारको चलचित्रलाई अझै हामीले प्रेरणा तरिकाले बनाउन सकिन्छ होइन। अब मैले के लाग्छ भने भोलि जाँदा यो अब भोलि बेला हाम्रो जताततै नेपाल अधिराज्यभरि हलमा लाग्दैछ होइन। अब भोलि हलमा लाग्दाखेरि चाहिँ दर्शकको मनमा कसरी यो यसलाई कसरी हेर्नुहुन्छ भन्ने मतलब मैले त ल्याएको छु। दसैँको सबैभन्दा ठुलो कोसेली तपाईँले दसैँको टिका लाउने छोरी बेटी र चेलीबेटीहरूको छ नि, यसमा सबभन्दा ठुलो उत्सव हुन्छ। तपाईँले यो सिनेमा हेरेपछि यति इन्जोय लिनुहुन्छ नि, छोरीलाई आशीर्वाद दिँदाखेरि नि र दक्षिणा दिनुभन्दा अगाडि नि बेहुली फ्रम मेघौली हेर भनेर आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ कि सिनेमा हेरिसकेपछि।
भनेपछि तपाईँको यो जुन फिल्ममा चाहिँ जुन स्टोरी छ नि होइन, यसो बुझ्दाखेरि तपाईँलाई के लाग्यो यो फिल्म चाहिँ खासमा यस्तै हुनुपर्थ्यो, समाजमा अझै पनि यस्तै छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई? किनकि त्यो 30 वर्षको कुराहरू आइरहेको छ होइन।
होइन, मैले सिनेमाको ओभरअल मैले आज तपाईँलाई सोधिहालेँ, मैले ओभरअल सिनेमाहरूको कहिले पनि स्क्रिप्ट हेर्दिनँ।
ए
ओभरअल मैले चाहिँ त्यसको चाहिँ के भन्छ नि त्यो ठ्याक्क चाहिँ त्यसको चाहिँ संक्षिप्तमा यसको महत्त्वपूर्ण कामहरू के के गर्नुपर्ने हुन्छ, मेजर कामहरू के के हुन्छ होइन, यस्तो यस्तो कामहरू के के गर्नुपर्छ मलाई फाइनल बताउनुहोस् अनि त्यसको म बजेट प्लानिङ गर्छु भनिहाल्छु मैले होइन। तर यो सिनेमा मेरो आफ्नै भयो। निश्चलले के भन्नुभयो भने तपाईँले मलाई हेरेर यो सिनेमामा कार्यकारी निर्माता बस्नु पर्यो, इच्छा छ कि छैन भन्नुभयो।
ए ए अँ
अनि मैले 5 मिनट सोचेँ, कहिलेकाहीँ मेस्सीले चाहिँ फुटबल खेल्दाखेरि म टिम क्याप्टेन हुँदाखेरि तपाईँ मेरो रङ्गशालाको भित्रमा आएपछि तपाईँ गेममा सामेल हुनुहुन्छ भन्ने सोद्धाखेरि चाहिँ कतै म कतैमा त्यसमा चुक्छु कि एकचोटि एउटा ट्रायल गर्नु पऱ्यो मेस्सीसँग, किन खेल खेलेर हेरौँ न भन्ने हिसाबले मलाई निश्चलले खेल खेलायो, खेल खेलाउनु भयो।
निश्चयले खेलाउनु भयो तपाईँलाई।
निश्चलले खेलाएपछि मैले खेल चाहिँ मैले अहिले चाहिँ मलाई हेर्दा चाहिँ एकदम जस्तो तपाईँहरूले भन्दा, किन मैले त धेरै ठुल्ठुलो र अलि अरू पनि सिनेमाहरू राम्रो राम्रो सिनेमाहरू गरेँ नि, अनि यो सिनेमा कतै कतै जस्तो कस्तो हुँदो रहेछ नि, जब आफै बेहुला भनेर हिँडेपछि नि अनि अर्काको बेहुला हुँदा यो मिलेन त्यो मिलेन त्यो भन्न सजिलो हुँदो रहेछ, तर आफै बेहुला भएर अब उपस्थित हुँदाखेरि कतै फेरि यसो भन्दाखेरि चाहिँ के हुन्छ कि भन्ने जस्तो त लाग्दो रहेछ।
कस्तो खेल मजा आयो कि आएन यो खेल चाहिँ गर्नुभयो?
तर आज सबैजनाको जब यहाँ आएर जब मैले सबैलाई सोधेँ, हँसमुख बबाल छ होइन, तपाईँले आज कोट लाउनु भएछ, ज्याकेट लाएर आउनु पर्थ्यो, बोरा लिएर आउनु पर्थ्यो होइन, तपाईँ झोला होइन बोरा बोक्नुहोस् भन्नुहुन्छ, अब एक चिजमा इन्ट्रेस्ट छ। अब मलाई चाहिँ के भन्छु भने यो मेरो बेहुली फ्रम मेघौली भोलिबाट लाग्दैछ, तपाईँलाई मैले स्पेसल रूपमा के भन्छु भने जस्ताको तस्तै बताउनु होला। मैले धेरै सिनेमा गर्छु, तपाईँहरूले चाहिँ यो सिनेमा राम्रो छैन भन्यो भने म अर्को सिनेमा फेरि बनाउँछु होइन, अझै राम्रो बनाउँछु होइन, यो सिनेमा अझै राम्रो छ, यो अझै बेटर बनाउनु पऱ्यो भने अझै पनि स्क्रिप्ट खोज्ने कामहरू आज निश्चल बस्नेत हुनुहुन्छ, अरू नेपालमा दिग्गज राम्रो डिरेक्टरहरू अरू पनि छन्, अरू राम्रा स्क्रिप्टहरू छन् होइन, इन्टरनेसनल हिसाबमा अरूहरूलाई पनि खोज्न म तयार हुन्छु।
दाइ जस्तो त एउटा एक्सिडेन्ट थियो नि, तपाईँ त्यो के अरे गाउँको बारीमा लड्नु भएको थियो नि, त्यो अलिकति रमाइलो क्षण त्यहाँनिर अलिकति चोटै लागेको थियो कि अलिकति
हो होइन, त्यो रमाइलो छ, इन्ट्रेस्टिङ। म कस्तो भने अलिक पावरफुल जस्तो लाग्ने आफूलाई होइन, अलिक इनर्जेटिक मान्ने। अब त्यत्रो टिम जहाँ कि त्यहाँ त 100 टिमहरू छ होइन, अब 100-150 मेम्बरहरू छ, अब त्यो मेम्बरमा सुट गर्दा गर्दै कस्तो भने मेरो तनाव त के हुन्छ भने म त पैसामा पनि हुन्छ नि मेरो दिमाग, मेरो कस्तो एक्टरमा मात्रै छैन कि भनेको त्यहाँ कसले पानी खाएको आएन, गाडी टाइममा आएको छैन, यो पछाडिको सेड्युल के हो होइन, त्यहाँ हिरो हिरोइन पुग्यो कि पुगेन होइन, म त्यसमा दिमागमा थिएँ। अब नाच भन्छ डिरेक्टरले, नाच्दैछ, म त्यतापट्टि भएपछि त्यो उस समात्न मिल्ने भुलेछु कि मैले डन्डी समात्ने त त्यो त झ्याप ब्रेक लाउँदा म त झ्याप
ए
त्यो रियल दाइ।
Real real. अनि म ढ्याक्क गरेपछि नि म त्यो रिभर्स, म गाडीको रिभर्स गरेपछि त अब म खास टाउको भरले परेको भए त सिनेमा त्यो दिन ब्रेक अथवा के हुन्थ्यो, अब म आफै भए पनि सिनेमा त हुन्थ्यो होला, तर त्यो दिन के हुन्थ्यो भने म ठ्याक्क लड्ने बित्तिकै हाम्रो गजेन्द्र जो अब क्यारेक्टर हुनुहुन्छ हाम्रो आमिरजी, उहाँ दौडेर आएर पाण्डेजी उठाउनु भयो भन्नु भएन नि भने मैले, तर व्यथा हुँदैन किनभने नि म स्ट्रङ छु भन्न खोजेँ, मलाई यति पेट त दुखिरहेको थियो नि, पेन भयङ्कर भएको थियो, तर एकछिन भने कि मैले, एकछिन उहाँले भनेपछि किन भनेपछि मेरो स्टाइल हो यो भने कि मैले, किनभने अब त्यो भनेन भने त फेरि त्यो म एकछिन बसिरहेको छु नि, अनि बसिरहेको भने त्यो स्टाइल हुन्छ नि त, यो मेरो स्टाइल हो भनेको थिएँ कि, तर म पीडा भएर बसिरहेको थिएँ कि, त्यो त अहिले भन्नु पऱ्यो नि, त्यति बेला भन्यो भने त सबैजना मान्छे नर्भस भएर काम गर्ने, अब जस्तो स्वस्तिमालाई फिल हुन्छ होइन, स्वस्तिमाले धेरै माया गर्ने, निश्चलले त्यतिकै माया गर्ने, अब फिरोजहरूले त्यो त सेड्युल गरिरहेको छ, त्यो हुने बित्तिकै त गाह्रो हुन्छ नि त।
लड्नु भएको तपाईँ? ए आमिरजी तपाईँलाई गाह्रो भइरहेको थियो। ए गाह्रो हुन्छ।
त्यसै उनीहरूले के उनीहरूलाई त्यस्तो नपरोस् भनेर म आफूले चाहिँ आफ्नो भित्री पीडा हुँदा पनि मैले एक्टिङ हो भनेर, अनि पछि म हस्पिटल गएँ, हस्पिटल गएर पुरै चेकआउट गर्दाखेरि खासै गएन, अनि मैले स्वस्तिमालाई खुसी पार्न हस्पिटलको बेडबाटै म सेल्फी हानिदिएर म I'm good भनिहालेको थिएँ।
जस्तो दाइ अब भोलिबाट यो चलचित्र लाग्दैछ होइन, त्यसको एक हप्तापछि चाहिँ टन्नै फिल्महरू लाग्दैछ, बेहुली फ्रम मेघौलीले कस्तो प्रतिक्रिया पाउला अलिकता बताइदिनुहोस् न तपाईँलाई।
हजुर मैले अहिले पनि फेरि यो अगाडि भनिहालेँ तपाईँलाई, यो सिनेमा हेरेपछि एकचोटि दर्शकले के भन्छ भने सन्देशमूलक सिनेमा एउटा नारीलाई चाहिँ बिहा गर्नेको कुरा छ नि, त्यो ठ्याक्कै डिफ्रेन्स के हुन्छ भने आजसम्म चाहिँ नारीले आफै डिफ्रेन्स गरिरहेको छ नि त, बिहा गर्न यस्तो रोज्नुपर्छ उस्तो रोज्नुपर्छ भनेपछि यो बोलिसकेपछि गार्जेनको प्रेसर हुँदैन। एउटा कुनै पनि गार्जेनको प्रेसर किन हुँदैन भने ए सेल्फ डिसिजन आफै गर्नुपर्छ, हामी लागेर हुँदो रहन्छ, जसले चाहेको त्यसैले हुन्छ भन्ने कुरा हुन्छ। एउटा नारीलाई चाहिँ किनभने नारीले चाहेको खण्डमा धेरै चिजहरू चाहिँ यहाँ हुन्छ भन्ने कुरा पनि यसमा चाहिँ एउटा सन्देश छ होइन। अब यो सिनेमा मैले भन्दा पनि आम दर्शकले भन्दाखेरि चाहिँ राम्रो हुन्छ भोलिबाट।
भनेपछि तपाईँको भोलिबाट फिल्म लाग्दैछ होइन, अब जसको एक हप्ता पछाडि चाहिँ फेरि तिन तिनवटा फिल्म जुट्दैछन् दाइ होइन, तपाईँले त्यो बारेमा पनि बोलिसक्नु भएको छ होइन, छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब लाग्दैछन्, त्यो पनि हाम्रै फिल्म हो, तपाईँकै फिल्म हो होइन, सबैले माया गर्नुपर्छ।
हो, हाम्रै फिल्म हो।
अब दर्शक चाहिँ अब यति बेला चाहिँ छ नि बाह्र गाउँमा चाहिँ छ नि यति बेला दर्शकहरू एकदमै ओहिरिन्छन् कि भन्ने हिसाबले चाहिँ धेरैजना दर्शकले सोचिराख्नु भएको छ कि तपाईँले त पहिला पनि बोल्नु भएको थियो बोल्न त होइन, बाह्र गाउँ चाहिँ कस्तो फिल्म हो? किनकि तपाईँले पनि त एउटा दर्शक पनि हो, एउटा निर्माता पनि हो, एउटा कलाकार पनि हो तपाईँ होइन। बिराज भट्ट भनिसकेपछि तपाईँले त याद गर्नुहुन्छ होला होइन, तपाईँसँग केही छ होला, सहकार्य पनि
सँगै सहकार्य।
अनि दाइसँग राम्रो छ मेरो एकदम, दाइलाई मैले धन्यवाद भन्नु छु, राम्रो सिनेमा बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ दाइको टेलर।
गर्नुभएको होला, धेरै गर्नुभयो होला होइन, राम्रो बनाउनु भएको छ होइन। बाह्र गाउँको बारेमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब मैले त के भन्ने भने अब टेलर हेर्दा धेरै राम्रो छ। अब समीर भट्ट कस्तो राम्रो अभिनय गरेको छ। मैले दाइको फेरि साङ्लोदेखि नै दाइसँग जोडिएको मान्छे हो म। दाइले यो प्रोजेक्टमा गर्ने भन्नुभएको थियो, यो मेरै फिल्म भएको कारणले पनि दाइले यसमा गर्नुपर्छ है टाइगर एउटा भन्नुहुन्थ्यो होइन। दाइलाई पनि शुभकामना छ। दाइसँग अब हामी सँगै त छैनौँ, एक हप्ता पछाडि छ होइन। दाइले राम्रो सिनेमा बनाउनु भएको छ। अब दाइको पनि सिनेमा चाहिँ अब हेरेपछि नै अरू बाँकी भन्ने हो। बिराज दाइ नेपाली सिनेमा इन्डस्ट्रीको अब ब्याक किङ जस्तो लाग्छ मलाई। राम्रो सिनेमा बनाउनुमा दाइको पनि ठुलो हात छ होइन। इन्डस्ट्रीलाई पनि धेरै राम्रो अब धेरै डिरेक्टरहरू प्रड्युसरहरूसँग काम गर्नुभएको छ। अब छोरालाई त्यसरी नै ल्याउनु भएको छ। दाइलाई शुभकामना छ मेरो तर्फबाट। दाइलाई टेलर मैले हेरेँ, मैले हिजै हेरेँ, बबाल बबाल छ दाइले, बबालै एक्सन बनाउनु भएको छ।
र ट्रेलर त हेर्नुभयो तपाईँले होइन, एक्सन कस्तो कस्तो बबाल छ है एक्सन है, त्यो विराज भट्टको समीर भट्टको हेर्नुहोस् त
नेपाली सिनेमा अहिले बनाउने सिनेमाहरूको ट्रेन्डभन्दा फरक बनाउनु भएको छ दाइले।
है, कतिपयले भन्छ
हो,
समीरलाई कस्तो देख्नुभयो दाइ?
समीरलाई चाहिँ मैले अब नेपाली सिनेमाको अबको स्टार जस्तो मैले उसलाई देखेँ थिएँ। हाम्रो के अरे त्यो टाइगरमा चाहिँ उसले यस
टाइगर श्रफ,
टाइगर सब, ए टाइगर सब जस्तो लाग्यो तपाईँलाई समीर?
गरेको थियो नि, त्यो सेम त्यस्तै लाग्छ मलाई उसले लाग्छ। उसको त्यो ऊ अब भन्नुपर्दाखेरि त नेपाली त्यो इन्टरनेसनल लुक्स छ क्या उसको।
ए भनेपछि उनले फाड्छन् दाइ इन्डस्ट्री चाहिँ, किनकि अहिलेको युगले चाहेको छ।
अब उसले होइन त्यो चाहिँ सिनेमा छैन एज अ उसलाई मैले व्यक्तिगत रूपमा जस्तो कहिलेकाहीँ तपाईँले हेर्दा शङ्कर पाण्डे यति उभिँदा उसको काममा फरक हो नि। अब तपाईँले किन मैले हेर्दा राम्रो लागेको उसको काम हेर्न त बाँकी नै छ नि, किन काम त अब यही आउँछ नजिक, म बोल्नु हुन्न नि, हामी बोल्नुभन्दा बढी काम गर्नुपर्छ भन्ने हो मेरो कुरा चाहिँ।
तर 10-12 वर्षसम्म जुन मेहनत गर्नुभयो समीर भट्टले होइन, बिराज भट्टले जुन उहाँलाई सिकाउनु भयो होइन समीरलाई चाहिँ, त्यो देखिन्छ के कामहरू हेर्दाखेरि चाहिँ मेहनत देखिन्छ।
देखिन्छ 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 देखिन्छ।
अहिलेको पुस्ताले पनि त यो अब हुन्छ नि मेहनत गर्नुपर्छ है भन्ने कुरा त्यहाँबाट पनि थाहा भयो नि त होइन, धेरैजनाले रुचाइसकेपछि।
हो हो हो
अब के छ समीर भट्टको चाहिँ अबको पुस्ताले चाहिँ कस्तो टाइपले रुचाउन सक्नुहुन्छ त, तपाईँलाई के लाग्छ?
होइन, अब यस्तो छ, यो चाहिँ तपाईँले मैले जति पनि भने नि अहिले भर्खर भने नि एकदम छोटकरीमा भन्छु। दाइको अब यही 24 गतेबाट लाग्दैछ होइन। यो सिनेमा हेरेपछि अझै मैले भने नि व्यक्तिगत अहिले मैले भनेको कोही मान्छेको जस्तो देशको नै नजाँदै तपाईँले त्यो देशको पहिचान भनेको युट्युबबाट हेरेर सारा हेरेर अन्य हेरेर यो देशको यस्तो रहेछ नियम यस्तो रहेछ भनेर बुझिने नि। जब देशमै गएर आफै परिवर्तन गरेर देशमा खटेर सारा कुरा गरेर अब चाहिँ आफू बोल्दा कस्तो मजा आउँछ, त्यो छुट्टै आउँछ।
ए
त्यसपछि आएर आउँदा बोल्न मजा आउँछ नि, त्यो हेर्न बाँकी छ। मैले उहाँको देशको बारे थाहा छ, म आफूले आफूलाई सर्चिङ गरेँ भनेको सामी राम्रो छ, समीरले गरिरहेको छ होइन। समीरले अब समीरको हेर्न बाँकी भनेको देशमा जसरी म गएर आफै अवलोकन गर्छु नि, त्यसपछि समीरको म त्यसपछि बोल्छु।
तपाईँको सम्बन्ध चाहिँ के छ बिराज भट्टसँग?
सम्बन्ध एकदमै राम्रो छ बिराज दाइसँग मेरो।
पहिले अलिकति बिग्रिया हो दाइ।
होइन मेरो होइन पहिला पनि होइन होइन म एउटा कुरा तपाईँले बानी छ, म नेपाली सिनेमामा खरो मान्छे, म धेरैसँग रिसाउँछु,
पहिला चाहिँ कतिपयले भन्छ नि बिग्रेको हो विराजसँग भन्छन्
हो, स्ट्रेट फरवर्ड।
कडा म मान्छे, म कसै स्ट्रेट फरवर्ड मान्छे हो म सिनेमाको।
हो
तर म ओन्ली त्यो सिनेमाको लागि मात्रै, फेरि व्यक्तिगत दुश्मन कहिले हुँदैन सिनेमा कहिले पनि छैन नि दाइसँग, म सिनेमाको लागि मात्रै हो।
भने विराजसँग कहिले पनि व्यक्ति दुश्मन थिएन तपाईँको? ए
सानो यस्तो बनाउनुपर्छ, जस्तो मैले यहीँ अब हाम्रो बेहुली फ्रम मेघौलीमा डाइरेक्टर साहब यो बनाउनुपर्छ होइन, यो आज गर्नुपर्छ, यो सामान चाहिन्छ नि, यो हुन्छ गर्ने भनेको। म कस्तो मान्छे हो भने गभर्नरले एउटा राष्ट्र ब्याङ्कको दायित्व चाहिँ गभर्नरको दायित्व के हुन्छ एउटा बुझ्नुहोस् त। पैसा जे पाइ बनायो भने तर यो त नेपाल यत्रो पब्लिकले चलाउने पैसा जे पाइ भयो भने के भयो, भोलि त्यसमा नक्कली निक्लिन सक्छ, सक्कली जस्तो भयो भने ठगिन सक्छ, जस्तो पनि हुन सक्छ। हामी जस्तो मान्छेले भनेको पैसा छाप्ने मान्छे हो, जो हामीले सोचेर बनाएको पैसाहरू नक्कली हुनु हुँदैन, त्यो सक्कली हुनुपर्छ। हामी सक्कली पहिचानको मान्छे हो
भनेपछि बिराज भट्टसँग चाहिँ तपाईँको केही पनि झगडा होइन, खालि कामको झगडा थियो। उहाँले तपाईँले भनेको कुरा चाहिँ उहाँले मानिदिनु भएन होइन त?
एकदम एकदम। कहाँ म फर्की फर्की रोहितसँग मेरो फाइटै हो। अब रोहित मेरो अहिले जिग्री मलाई यहाँ आउँदा बोलाइरहनु भएको थियो है, रोहितसँग म फाइट गरेको कहाँ हुन्छ, फर्की फर्कीमा यो गर्नुपर्छ यो गर्नुपर्छ भन्दा कहाँ पाण्डेजी तपाईँ प्रड्युसर भएर हेर्नुहोस्, होइन म अहिले प्रोडक्सन हो, तपाईँले कोचलाई हेरेपछि कोच भएर हेर्नु पऱ्यो, म कोच भएर हेरिरहेको छु।
होइन। जुन दिन तपाईँले मलाई फेरि चाहिँ त क्याप्टेन भएर हेर्न लगाउनुहुन्छ अथवा तपाईँले कुनै एउटा चाहिँ एउटा क्लबको भएर हेर्नु सक्नुहुन्छ, त्यो तपाईँ हो, तपाईँ क्लब भएर हेर्नु भएको छ, म कोच भएर हेर्छु, कोच भएर हेरिरहेको छु।
हजुर।
तपाईँ क्लब भएर हेर्नु भएको छ, तपाईँलाई हार्ने र जित्नुको कुरा छ, तर मलाई के हुनुपर्छ, खेल राम्रो खेल्ने छ। मलाई त खेल राम्रो खेल्नु पऱ्यो नि, तपाईँलाई हार्ने जित्छ, तपाईँ चाहिँ सिलसँग खेल्छ, मेरो खेलसँग खेलाडीसँगको सामिप्य छ, म कलाकार र मेरो दर्शकसँगको सामिप्य छ मेरो, यो हो नि त मलाई
भनेपछि बिराज भट्ट चाहिँ एकदम राम्रा व्यक्ति हुन्, उनले गरेको कामहरूमा तपाईँले सम्मान पनि गर्नुहुन्छ होइन, तपाईँको दाइ पनि हुनुहुन्छ होला उहाँ पक्कै पनि।
एकदमै सम्मान। सोधाइ मेरो प्यारो दाइ, दाइले अहिले पनि अस्ति पनि मलाई फोन गरेर टाइगर कहाँ छस् भन्नुभएको थियो। दाइ I like, म एकदम नजिक कहाँ दाइकोमा मैले उनी गरेँ, दाइ मलाई एकदम राम्रो लाग्यो, बाबुलाई राम्रो निकाल्नु भएको छ।
ए तपाईँ टाइगर भन्नुहुन्छ?
बिराज भट्टलाई टाइगर भन्छन्, खास तपाईँलाई चाहिँ बिराज भट्टले किन टाइगर भन्नुभयो?
दाइले के भन्नुभयो भने यो मभन्दा अलिक खतरा हो कि भन्ने जस्तो लागेछ दाइलाई होइन, त्यही भएर दाइले भन्छ त दाइको भाषा नै टाइगर हो सबैले
हजुर
ए आफू पनि बाघ अर्का पनि बाघ भन्ने होइन?
भन्ने दाइ त्यस्तै।
ओके दाइ, अब भोलिबाट देशभरि लाग्दैछ बेहुली फ्रम मेघौली, के भन्नुहुन्छ आम नेपाली दर्शकले देश विदेशबाट हेर्दै हुनुहुन्छ यति बेला?
मैले दर्शकलाई सबभन्दा के भन्छु भने एकचोटि चलचित्र बेहुली फ्रम मेघौली हेर्नुहोस् होइन। मैले तर अनुरोध गरेँ, मैले धेरै सिनेमा गरेको होइन, कस्तो सिनेमामा म एउटा एक्जिक्युटिभ प्रड्युसर भएर काम गरेको छु। शङ्कर पाण्डेले के साँच्चै न्याय गरेर सिनेमामा एक्जिक्युटिभ प्रड्युसर बसेको हो त भन्ने प्रश्न चिन्ह चाहिँ तपाईँहरूले भयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मलाई यहाँले माया गरिराख्नु भएको छ। आज दर्शकको ठाउँमा चाहिँ सारा कुराहरू मलाई चाहिँ जुन हिसाबले जब्बर शङ्कर पाण्डे भनेका छन्, यो जब्बर शङ्कर पाण्डेले बनाएको चलचित्र बेहुली फ्रम मेघौलीमा special thank you so much चाहिँ सजन र हाम्रो आकाश बराल होइन, त्यसपछि निश्चल स्वस्तिमा मेरो एकदम ब्रान्ड जसको ब्रान्डमा म छिर्न पाएको छु होइन। यस्तै मलाई चाहिँ यो प्लेटफर्ममा पुर्याउने दिपेन्द्र के खनाल होइन, जसले शङ्कर पाण्डेलाई चाहिँ नयाँपनमा चाहिँ छिराएर चाहिँ नयाँ अनुभवको स्वाद गराउनु भएको छ होइन। त्यस कारण यो चलचित्र बनाएको छु। दर्शकले एकचोटि हेरिदिएर तपाईँले मलाई चाहिँ कुनै पनि दिन शङ्कर पाण्डेले यसो भनेर डाइरेक्ट फोन गरेर तपाईँलाई मैले पनि यहाँ भनेको छु, योभन्दा राम्रो स्टोरी छन् भने पनि योभन्दा राम्रो मेकर कोही बन्न चाहनुहुन्छ भने म हेल्प गर्छु, म सिनेमामा आउनुहोस्, म एकदम सहकार्य गरौँ होइन।
आउनुहोस् आउनुहोस्, सहकार्य गरौँ।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने सिनेमा हेर्दा नहेरिकन नराम्रो छ चाहिँ नभनिदिनु होला। एकचोटि हलमै पुगेर मगाइदिइहालेँ मलाई प्रश्न, म फेरि प्रश्न ठाडो सोध्नु पर्ने मान्छे, म के गरेको थिएँ भनेर सोद्धाखेरि चाहिँ यस्तै सोद्धाखेरि तपाईँ ठाडो ठाडो जवाब दियो। कहिलेकाहीँ चाहिँ रिस लागि पनि भन्नुपर्छ कि जनता जान्न चाहन्छ।
हजुर हस्,
हस्, समय समाज हजुर, धन्यवाद छ
Thank you so much. हस्, thank you.
thank you very much, best wishes.
thank you दाइ, thank you.